नमस्कार। तपाईको या तपाईको आफ्नो मनपर्ने व्यक्तिको कसैले मन बिगार्दिएको त छैन? कसरी व्यक्तित्वहरूले मन बिगार्ने गर्दछन् म तपाईहरूलाई जानकारी दिन गइरहेको छु र त्यसका लक्षणहरू के रहन्छन् त्यो पनि मैले तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईको व्यक्तिको मन कसैले बिगार्दियो भने तपाईलाई तान्त्रिक प्रयोग विधिबाट मन बिगार्दिएको हुन सक्छ अथवा मोहनी गरेको हुन सक्छ या त टुनामुना गरेको हुन सक्छ या त कुनै नजर दोषको प्रभावले तपाईको घरमा तपाईको आफ्नो व्यक्तित्वहरूलाई अथवा तपाईलाई मन बिगार्दिएको हुन सक्दछ। अथवा यस्तो अवस्थामा अथवा बिगार परेको अवस्थामा कस्ता किसिमका लक्षणहरू देखा पर्दछन् र यदि यस्ता लक्षणहरू तपाईमा छन् भने यसको समस्या समाधान अथवा तपाईको आफ्नो मान्छेमा यस्तो परिवर्तन भएको छ भने अब यसको समस्याको समाधान तपाई आफैले कसरी गर्न सक्नुहुनेछ, आज विशेष रूपमा मैले तपाईलाई जानकारी लिएर उपस्थित भइसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र यदि तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। र तपाई होइन गुरुसँग व्यक्तिगत कुराकानी गरेर फोनमा नै कुराकानी गरेर चिना हेर्छु भन्ने तपाईलाई लागिरहेको छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ र गुरु फी तपाईलाई गर्न गाह्रो अप्ठ्यारो हुन्छ भने तपाईलाई मैले कमेन्टको अप्सन दिएको छु। कमेन्टमा तपाईले आफ्नो जन्ममिति र समय कमेन्ट गर्दै आउनुभयो भने हामी तपाईका चिना विश्लेषण पनि गर्दै जाने नै छौँ। र परिवारजन, पारिवारिक सदस्य कसैको चिना बनाउनु परेको छ या त स्वयं तपाईको पनि चिना बनाउनु परेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ या त तान्त्रिक विधिको लागि हामीलाई सम्झन सक्नुहुनेछ। र चिना बनाएर हामी तपाईको घरसम्म, तपाईको स्थानसम्म हाम्रो अफिसबाट चिना बनाएर पठाउने जमर्को रहनेछ। र यति बेला हामी तपाईको माझ चितवनबाट बोलिरहेका छौँ र तपाई जुन ठाउँमा भए तापनि तपाईले यदि चिना बनाउन चाहनुहुन्छ भने हामीले सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको स्थानसम्म चिना पठाउने जमर्को हामी गर्नेछौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गर्छौँ। तपाईको या त तपाईको आफ्नो व्यक्तिको अथवा मनपर्ने व्यक्तिको कसैले मन बिगार्दिएको खण्डमा कस्तो किसिमको लक्षणहरू देखा पर्दछन् र ती लक्षण सहित समाधान विधि के हो त, तपाई आफैले, कसैले गर्नु पर्दैन, तपाई आफैले कसरी त्यसको समाधान गर्न सक्नुहुनेछ, यस विषयमा रहेर म तपाईलाई जानकारी दिन गइरहेको छु। र कसैले मन बिगार्दिएको खण्डमा र तपाईको आफ्नो व्यक्तित्वलाई या त तपाईलाई कसैले अचानक मन बिगार्दियो भने पहिलो अवस्थामा तपाईलाई अचानक अथवा तपाईको मान्छे अचानक बोल्न छोड्ने किसिमको हुन्छ, बोल्न बन्द गर्ने अवस्था सिर्जना हुनेछ। अत्यन्त प्रिय व्यक्ति सरल तरिकाले बोलिरहन्थ्यो, हरेक कुराहरू सेयर हुन्थ्यो, अचानक तिम्रो बोली मन पर्दैन भन्ने या त स्वयं तपाईलाई छ भने अरूको बोली मन पर्न छाड्ने अवस्था सिर्जना हुन्छ। अचानक तपाईलाई कसैले बिगार्दियो अथवा तपाईलाई सम्बन्धमा कमजोर गराउन कोसिस गर्यो भने यो अवस्था तपाईको मनमा सिर्जना हुनेछ। र तपाईको प्रिय मान्छे, तपाईको आफ्नो मान्छे टाढा हुन थाल्दछ या त तपाईलाई बिगारेको छ भने कसैले तपाई उसबाट टाढिन खोज्नुहुन्छ र अरूसँग नजिक हुन मन लाग्दछ। हो, तपाईलाई या त तपाईको मान्छे अरूसँग नजिक हुन थाल्दछ या त नजिक हुने कोसिसमा अगाडि बढ्दछ। आफ्ना घरका परिवारजन र इष्टमित्र मन पर्न छाड्दछन् र अन्य व्यक्तित्वहरू मन पर्न सुरु हुँदछ र यसैले एक्कासी व्यक्तिमा परिवर्तन देखिन थाल्दछ। यदि तपाईको मनपर्ने मान्छेलाई कसैले बिगार्दियो भने, टुनामुनाको प्रयोग भयो, मोहनी प्रयोग भयो भने अचानक व्यक्तिमा परिवर्तन आउन थाल्दछ एक्कासी। तपाईले यो कसरी भयो, यस्तो त नहुनुपर्ने भनेर तपाई अत्यन्त कन्फ्युज हुनुपर्ने अवस्थामा पुग्नुपर्नेछ। अर्को नम्बरमा सानो सानो कुराहरूले झिझोल्न खोज्दछ अथवा सानो कुरालाई लिएर झगडाको वातावरण सिर्जना हुन्छ। यस्तो अवस्थामा पनि कसैले मन बिगारिदिएको अवस्था हुन्छ। र पहिला पहिला झगडा गर्दाखेरि सम्बन्ध उही हुन्थ्यो, तर पछि झगडा पर्दाखेरि सम्बन्ध सधैँको लागि बिग्रियो भने जस्तै वातावरण पनि कसैले बिगारिदिएको अवस्थामा सिर्जना हुने नै छ। र तपाईको बोली सुन्दा र नाम लिँदा पनि उसलाई रुस उठ्न सक्छ या त तपाईलाई त्यस्तो किसिमको वातावरण सिर्जना रहन सक्दछ। त्यसकारणले यस्ता विविध लक्षणहरू तपाईमा छन् भने जोगिन जरुरी रहन्छ र तपाईबाट टाढा भाग्न खोजेको अवस्था देखिन्छ। यदि तपाईको नजिकको मान्छेलाई कसैले बिगारिदियो भने सो व्यक्ति तपाईबाट भाग्न खोज्नेछ र तपाईलाई का र तपाईको योभन्दा अगाडि भएका सबै किसिमका सम्बन्धका कुराहरू उसले बिर्सँदै जाने अवस्था सिर्जना हुनेछ। र एकान्त मन पराउने, कसैसँग कुरा गर्न नचाहने, आफ्नै कुराहरूमा अडिग रहने, एकोहोरो बढी मात्रामा सिर्जना हुने यो अवस्थाहरू पनि कतिपय रूपमा सिर्जना हुनेछ। र एउटा कुराहरू भनौँ, यहाँ चाहिँ कसैलाई दिमागको बिरामी हुनुभयो अथवा दिमागको रूपमा कमजोर भइरह्यो भने र कसैलाई बिगार पनि पर्यो भने लगभग लक्षण सामान्य यिनै यिनै किसिमका हुन सक्ने सम्भावना हुन्छ। कसैलाई औषधि खाएर लागिरहेको हुँदैन, यो किसिमको अवस्थाले बिगार परेर यस्ता किसिमका लक्षण देखिएका हुन्छन्, तर लक्षण उहाँ गएर चाहिँ कहिलेकाहीँ औषधि खाएर लागेको अवस्था सिर्जना हुँदैन। एकपल्ट औषधि खाएर पनि लागेको छैन, तपाईलाई आफैलाई महसुस भएको छ, अनुभव भएको छ भने यो कुराहरूलाई विचार गर्नुहोला। र स्वप्न दोषहरू नराम्रो देखिने, नराम्रो डराउने सपना किसिमको डरलाग्दो सपना अवस्थाको अथवा मन डराइरहने अवस्था पनि कसैले टुनामुना गरिदियो, बिगार गरिदियो भने दोस्रो व्यक्तिलाई हुनेछ, या त तपाईँलाई भयो भने तपाईँले आफैले थाहा पाइ नै हाल्नुहुन्छ। अब यी त सबै लक्षणहरू भए। अब यसको समाधान के छ त, के प्रयोग गरेर यसको समाधान गर्न सकिन्छ भन्ने विषयमा म तपाईलाई जानकारी दिन गइरहेको छु। अब यो यस्तो विधि तपाईलाई कसैले गरेको छ भने यो टुना टोटका अथवा चाहिँ यो विकार अथवा यो टुना मुना नाश गर्ने एउटा मन्त्र रहेको छ। यो मन्त्रको प्रयोग मैले तपाईलाई जानकारी दिन गइरहेको छु। कसरी गर्ने, पहिला कसरी गर्ने त्यो जानकारी गराउँछु, अनि त्यसपछि मैले मन्त्र तपाईहरूलाई दिनेछु। अब यस मन्त्रको सिद्ध विधि अलिकति फरक छ। तपाईहरूले सम्भव हुनुहुन्छ भने मैले भने जस्तो गर्नु, नभए पनि जे सम्भव हुन्छ त्यो गर्ने प्रयास गर्नु। यो मन्त्रलाई चाहिँ तपाईहरूले कुनै पनि चौर जस्तो ठाउँ अथवा खुल्ला ठाउँमा अथवा घरको छतलाई पनि तपाईले लिन सक्नुहुन्छ, या त चौर छ भने कुनै चाहिँ तपाईको वृक्षमुनि अथवा एकान्त ठाउँमा तपाईहरूले चाहिँ यो मन्त्र जप्न सक्नुहुन्छ। अब एकान्त ठाउँमा गएर यो मन्त्र हेरेर पढ्दा चाहिँ अलिकति सान्दर्भिक नदेखेला, अप्ठ्यारो लाग्ला तपाईलाई। यदि यो मन्त्र राम्रोसँग तपाईले कण्ठ गर्नुभयो भने त तपाई जहाँ गएर जसरी बसेर तपाईले जप गर्दा पनि तपाईलाई समस्या भएन। त्यस कारणले गर्दाखेरि मनमा नै गर्ने हो। पहिला तपाईले यो 108 पटक यो मन्त्र मैले जुन दिन्छु त्यो जप गर्नुपर्ने हुन्छ है। यदि त्यो सम्भव भएन भने अलिकति एकान्त ठाउँ खोज्नु होला र त्यसमा चाहिँ यो जप्नु होला। अलिकति खुल्ला ठाउँ चाहिँ यो तपाईलाई आवश्यक पर्छ यो जप्नलाई। र सम्भव हुन्छ भने कुनै स्थानमा अथवा जहाँ बस्नुहुन्छ त्यहाँ एउटा चाहिँ बतासा जस्तै मिठाई जस्तो मिश्री हुन्छ अथवा बतासा नै हुन्छ, त्यसमा चाहिँ विधानमा चाहिँ शराब चढाउने भन्छ है। यो तान्त्रिक विधि, तान्त्रिक प्रयोगहरूमा, तान्त्रिक मन्त्रहरूको प्रयोगहरूमा यो चाहिँ चढ्छ। फेरि तपाईले गुरुले पनि यस्तो चढा भन्यो भन्न चाहिँ सक्ने सम्भावना अथवा मनमा जागृत हुन सक्छ, किनकि यो तान्त्रिक प्रयोगहरूमा यस्ता चिजहरू चाहिँ प्रयोग हुने गर्दछन् है। त्यस कारणले गर्दाखेरि तान्त्रिक कर्म र चाहिँ कुनै पनि पूजनको कर्मसँगै जोड्नु चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईले चोखो भएर चोखा कपडा धारण गरेर कुनै पनि शुभ मुहूर्तमा अथवा शुभ मुहूर्त तपाईले बिहिबारको दिन चयन गर्न सक्नुहुन्छ या त शनिबारको दिन पनि चयन गर्न सक्नुहुन्छ है। तपाईहरूले यो कुराहरूलाई विचार गर्नुहोला। अनि त्यसपछि कुनै पनि चौरमा बसेर तपाईले मिश्रीमा थोरै शराब अथवा शराब समान चिजहरूमा चाहिँ तपाईहरूले बनाएर तपाईहरूले त्यो मिश्रीमा मिलाएर तपाईहरूले यो मन्त्र 108 पटक जप्नुभयो भने यसले तपाईलाई ठुलो काम गर्छ। अब यो सम्भव भएन भने पनि तपाईले खुल्ला ठाउँमा यो 108 त्यो बतासा र शराब सम्भव भएन भने खुल्ला चौरमा 108 पटक यो जप्नु होला अथवा खुल्ला स्थानमा है, चौर नै छैन खुल्ला स्थान भए पनि हुन्छ। अब यो तपाईले एक पटक जपेपछि तपाईलाई जति पटक प्रयोग गर्न पनि सक्नुहुन्छ, जति पटक प्रयोग गर्न पनि मिल्छ तपाईलाई। र जुन बेला तपाईलाई जरुरत भयो, जुन बेला तपाईलाई यसको प्रयोग गर्न मन लाग्यो, त्यति बेला फेरि के गर्नुपर्छ त भन्दा तपाईले त्यति बेला चाहिँ कुनै खुल्ला ठाउँमा अथवा खुल्ला चौर जस्तोमा गएर 7वटा ढुङ्गा लिएर आउनुपर्ने हुन्छ है। 7वटा सानसाना, ठुला होइन है, सानसाना चाहिँ गोटा जस्ता ढुङ्गाहरू लिएर आउनु होला र त्यसलाई चाहिँ पखाल्नुहोस् र तपाईले त्यो मन्त्रसहित त्यो ढुङ्गाहरूलाई कुनै पनि ठाउँमा राख्नुहोस्। एउटा कचौरामा भयो अथवा एउटा वस्त्रमा भयो होइन, चोखो वस्त्रमा राख्नुहोस् र त्यसलाई 21 पटक त्यो मन्त्रले छर्किदिनुहोस्, जल पानी यसरी छर्किदिनुहोस् 21 पटक। त्यो मन्त्र पढ्दै एक पटक पढ्नुहोस् छर्कनुहोस्, दोस्रो पटक पढ्नुहोस् छर्कनुहोस्, तेस्रो पटक पढ्नुहोस् छर्कनुहोस्। मन्त्र म अन्तिममा दिन्छु है, पहिले विधान भन्दैछु। अनि छर्किसकेपछि तपाईले ती 7वटा ढुङ्गालाई पहिला के गर्नुहोस् त, 4वटा ढुङ्गा लिनुहोस्।
तीनटा ढुङ्गा बाँकी रहन्छ, चारवटा ढुङ्गा लिनुहोस् र तीनटा ढुङ्गा तपाईले आफ्नो साथमा राख्नुहोस् र चारवटा ढुङ्गालाई के गर्नुहोस् भने उठेर चारवटा दिशामा पूर्व, दक्षिण, पश्चिम, उत्तर यसरी चार दिशामा ती चारवटा ढुङ्गा राख्नु, फालिदिनुहोस् है। अनि त्यसपछि बाँकी रहन्छ तीनटा, तीनटामा चाहिँ कुनै पनि पीडित व्यक्ति जो छ अथवा चाहिँ कुनै दोस्रो व्यक्ति हो भने खुट्टामा अथवा चाहिँ स्वयं तपाईँ हो भने स्वयं तपाईँको आफ्नो शिरदेखि ती ढुङ्गाहरूले सर सामान्य हालेको अथवा परेको अनुभव हुने गरी चाहिँ त्यो ढुङ्गा आफ्नो शरीरमा, आफ्नो हो भने आफ्नो शरीरमा सर्र छोड्नुहोस्, तल खस्न खस्छ। खुट्टामा हो भने सर्र हान्नुहोस्, तीन के अरे यसरी एकैताली स्याट्ट हानिदिनुहोस्। यही भएपछि जो पीडित व्यक्ति हो त्यसलाई चाहिँ अवश्यमेव त्यस्ता कुनै पनि तान्त्रिक प्रयोगबाट भएका समस्याहरू चाहिँ बिस्तारै कम हुँदै जानेछ र राम्रो हुनेछ। यो प्रयोग तपाईँले जति पटक मन लाग्छ, जुन जुन बेला अप्ठ्यारो पर्छ त्यति बेला गर्न सक्नुहुनेछ, तर तपाईँले यो 108 पटक जप्न जरुरी रहन्छ। अब मन्त्र के रहेको छ म तपाईँहरूलाई जानकारी गराउँछु है त। तपाईँले यो बिहिबार या त मङ्गलबारबाट सुरु गर्नुहोला। मन्त्र यस प्रकारको रहेको छ। ओम उलटम त वेद पलटम त काया उत्तर आववत्सा गुरुने बुलाया वेग सत्य नाम आदेश गुरुका भनेर बताइएको छ। यो मन्त्र तपाईँले यसरी फेरि मैले बताउँछु, सुन्नुहोस्। ओम उलटम त वेद पलटम त काया उत्तर आव बच्चा गुरुने बोलाय वेग सत्य नाम आदेश गुरुका भनेर बताइएको छ। यो मन्त्र चाहिँ तपाईँले पहिला 108 जप गर्नुहोस्, त्यस पश्चात प्रयोग गर्ने बेलामा चौरबाट 7वटा ढुङ्गा लिनुहोस्। त्यो ढुङ्गालाई चाहिँ तपाईँले पखालेर यो चाहिँ 21 पटक तपाईँले त्यसमा पढ्दै जल छर्किँदै गर्नुहोस् र चार दिशामा फ्याँक्नुहोस्। बाँकी रहेका ती तीन ढुङ्गा तपाईँले तुरुन्तै प्रयोग गर्नुपर्छ भन्ने छैन है, जुन बेला प्रयोग गर्न नै सक्नुहुन्छ। चार दिशा फ्याँकिरहेर ती तीनटा ढुङ्गा विशेष रहन्छन्। ती तीनटा ढुङ्गालाई चाहिँ जुन बेला तपाईँले जसलो जो पीडित हो त्यसलाई चाहिँ हान्न सक्नुहुन्छ अथवा आफूलाई प्रयोग गर्न सक्नुहुनेछ। यो प्रयोग विधि विशेष छ जुन तपाईँ आफै स्वयंले गर्न सक्नुहुनेछ। यो अत्यन्त सरल प्रयोग विधि मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु है। यो मन्त्रलाई विशेष गर्नुहोला र मन्त्र चाहिँ सकेसम्म त्रुटि नगर्नुहोला। त्रुटि नगरिसकेपछि तपाईँको अवश्य पनि कार्य सफल रहन सक्दछ। आशा छ यदि तपाईँले यस्ता समस्याबाट पीडा पाउनु भएको थियो भने यो समस्या अबबाट तपाईँलाई समाधान मिल्नेछ भन्ने म अपेक्षा राख्दछु। अब भने हामी चिना विश्लेषण कार्यमा अगाडि बढ्ने बेला भएको छ। हिजोको योभन्दा अघिल्लो लङ भिडियोमा जसले जन्ममिति कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट आज एकजनाको हामीले लिएका छौँ र तपाईँहरूको पनि पालो आउनेछ। जन्ममिति समय फटाफट कमेन्ट गर्दै जानुहोला। अवश्यमेव तपाईँहरूको चिना विश्लेषण हामीले गर्नेछौँ है त। यशोदा कार्कीजीले चाहिँ हामीलाई जन्ममिति दिनुभएको छ 2070 साल असोजको महिना 14 गते भन्नुभएको छ। यसलाई चाहिँ 13 गतेको राति 14 गतेको बिहानको समय सोमबारको बिहान भनेर बताइन्छ। यहाँ कर्कट राशि होबाट नाम आएको छ है। मध्यनाडी देवगण रहेको छ, होम प्रसाद नाम रहनेछ है त। बाबु कस्तो रहनेछ, बाबुको विषयमा जान्ने इच्छा छ भन्नुभएको छ, त्यसै अनुसार हामी जानकारी दिन गइरहेका छौँ। बच्चा अत्यन्त तेजस्वी हुनेछन्, लाभ प्राप्ति गर्न सक्ने, अलिकति रिस बढी मात्रामा हुनेछ, रिसलाई कम गरेर अगाडि बढ्ने हो भने मात्र सफलता प्राप्ति रहनेछ। अलिकति घरका व्यक्तित्वहरूसँग चाहिँ अलिकति नडराउने किसिमको अथवा रिस देखाउने किसिमको वातावरण सिर्जना हुन सक्छ सामान्य, तर बाहिरको लागि चाहिँ भगवान सबैले प्रिय मान्ने व्यक्तिको रूपमा पनि चिन्न सकिन्छ है। आमालाई माया गर्ने हुन्छ। शनि ग्रह दशाको प्रभावले मेहनत अनुसारको फल प्राप्ति गर्दै जाने योगहरू चाहिँ रहनेछ। कुण्डलीमा अलिकति काल सर्पदोष छ, त्यसले गर्दाखेरि गर्न खोजेका कामहरूमा, शिक्षा क्षेत्रहरूमा, अन्य कुराहरूमा मन चञ्चल हुने, राम्रोसँग चाहिँ गर्न नसक्ने वातावरणहरू सिर्जना हुन्छ। मङ्गल हात खुट्टा दुख्ने, हात खुट्टा घुँडाहरूमा चोटपटक लाग्ने वातावरण पनि ग्रह दशाले गराइरहेको छ। अब 70 साल भन्नुभएको छ, 11 वर्षको समयमा 12 वर्षसम्म शनि छन् है। यो शनि ग्रह दशा निवारण भइसकेपछिको समय बल्ल शुभ चल्नेछ। यो शनि ग्रह दशाले चाहिँ सानैबाट बिरामी हुने, 4 वर्षमै के अरे गएको 4 वर्षदेखि 7 वर्षमै दुःख कष्ट सामना भएको थियो, बिचमा केही हल्का भइरहेको छ। यो समय नै त्यस्तै त्यस्तै चलिरहेको कारणले घरि के भएको घरि के भएको जस्तो केही नहुँदा पनि त्यस्तो वातावरणहरू सिर्जना भएको, पारिवारिक चाहिँ अलिकति पारिवारिक क्षेत्रहरूबाट पनि कतिपय कुराहरू विवादित बन्न सक्ने ग्रहको अवस्था थियो। अब भने त्यस्तो हुनेवाला छैन। आगामी समय शुभ चल्दैछ, पछिको लागि भविष्य एकदम उज्जवल छ। अहिलेलाई चाहिँ यो ग्रह दशालाई चाहिँ शनि ग्रह दशालाई शान्ति गर्दै अगाडि बढ्दै गर्नुहोला, शुभ रहनेछ है त। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।